अर्थमन्त्री वर्षमान पुनले सुशासन कायम गर्नका लागि राज्यका सबै निकायहरुमा शुद्धिकरण अभियान सुरु गर्ने उद्घोष गर्नुभएको छ। शनिबार काठमाडौँमा रेडनेस सेन्टर नेपालका कार्यक्रममा अर्थमन्त्री पुनले सरकारले सुशासन कायम गर्नका लागि राज्यका सबै निकायहरुमा शुद्धिकरण अभियान सुरु गर्ने घोषणा गर्नुभएको हो। सरकारले भ्रष्टाचारको सफाई गर्न खोजेको भन्दै मन्त्री पुनले भ्रष्टाचारको फाइल उठाउने र स्वीकृत गर्ने कर्मचारीलाई कारबाही नगरी बीचका कर्मचारीलाई कारबाही गर्ने प्रवृत्ति अन्त्य गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले नजिक र टाढाको नभनी दोषी उप कारबाही गरिने प्रश्न पार्नुभयो। मन्त्री पुनले भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न सरकार उभिएको भन्दै राज्यका निकायहरूमा शुद्धिकरण अभियान चलाइने स्पष्ट पार्नुभयो।
हामी एकातिर सार्वजनिक पुँजी भनेको राज्यको नेतृत्वको पुँजी हुन्छ, अर्कोतिर चाहिँ निजी पुँजीहरू हुन्छन्, अर्कोतिर चाहिँ सहकारी पुँजी हुन्छ। सहकारी सानसाना पुँजीहरू, छरिएका पुँजी, छरिएका श्रमहरूलाई एकीकृत गरेर ठुलो पुँजी बनाएर प्रतिस्पर्धी बनाउने, उत्पादन वृद्धि गर्ने, त्यसबाट रोजना सिर्जना गर्ने एउटा बाटो हो। अर्को बाटो के भने अहिले निजी पुँजीहरू जोसँग चाहिँ यहाँहरूले पनि कोसिस गरिराख्नु छ, निजी पुँजी छ, तिनीहरूलाई जम्मा गरेर कम्पनी होला, विभिन्न होला, त्यसमार्फतबाट चाहिँ उद्यमशील बनाउने पुँजीलाई, त्यसलाई चाहिँ उत्पादनशील बनाउने त्यो पुँजीलाई, त्यसलाई चाहिँ प्रतिस्पर्धी बनाउने, त्यसो रोजगारी सिर्जना गर्ने खालका।
अर्थमन्त्री पुनले सरकारले नियामक निकायहरूलाई बलियो बनाउने उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्यकर वस्तु मात्रै बिक्री वितरण हुनुपर्ने भन्दै अस्वस्थ वस्तु बिक्री वितरण हुन नदिन राज्य गम्भीर रहेको बताउनुभयो।